नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी।
मुगलिन पारी तरेर गण्डकी, लर्के जोबन दिउँ कसलाई बन्दकी, हातमा चुरा छ। म मरेको पल तिमी डोली चढ्नु, हर्ष अश्रु झर्दै रोए जस्तो गर्नु, दुखे जस्तो गर्नु, पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि।
उनको स्वर नै मेलोडियस छ। जब उनी मेलोडीपूर्ण आवाजमा गाउन थाल्छन्, सुन्ने श्रोता र दर्शक त्यसै मन्त्रमुग्ध भइदिन्छन्। लाग्छ, उनी गायक नभएर कुनै जादुगर हुन्। हरेक शब्द शब्दलाई फरक फरक सङ्गीत र लयले माझ्न सक्ने उनको खुबी साँच्चीकै अतुलनीय भएको सङ्गीत साधकहरू नै स्वीकार्छन्। शब्दको मिटर र भाव अनि गायक गायिकाको आवाजको रेन्जको सही मापन गरेर मात्र सङ्गीत सृजना गर्ने उनी त्यसैले त लोकप्रिय सङ्गीतकारमा दरिएका छन्। गायक तथा सङ्गीतकार सुरेश अधिकारी।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि, पुरानो हुँदैन।
नेपाली संगीत आकाशमा एउटा सिद्धहस्त नाम हो सुरेश अधिकारी। म मरेको पल तिमी डोली चढ्नु, मुगलिन पारी तरेर गण्डकी, झरनाको चिसो पानी, चौबन्दीमा पटुकी, दर्शन नमस्ते, एक धरको सिन्दुर त के हो र जस्ता सयौं गीत र संगीतहरूले नेपाली सांगीतिक क्षेत्रमा सुरेशले अग्लो पहिचान बनाएका छन्। संगीतमा श्रृङ्गार भरेर जीवनको मिठास खोज्नु सुरेशको विशेषता मानिन्छ। आफूमा भएको क्षमता चिनेर त्यसमा विचलित नभई काममा लागिरहने हो भने जोसुकै पनि सफल हुने उनको मान्यता छ। मान्छेले मृत्युपछिको अस्तित्वको लागि आफ्नो वर्तमान कर्म गर्नुपर्ने उनको बुझाइ छ। त्यसैले त संगीतकर्मीका रूपमा विगत 3 दशकदेखि अनवरत रूपमा कर्म गरिरहेका छन् उनी। बाबु रामचन्द्र अधिकारी तथा आमा पदम कुमारी अधिकारीका सुपुत्र हुन् सुरेश अधिकारी। उनको जन्म विक्रम सम्वत 2028 सालमा काभ्रे जिल्लाको पनौती कुसा देवीमा भएको हो। मध्यमवर्गीय परिवारमा जन्मिएका सुरेश अरू केटाकेटीभन्दा अलि फरक स्वभावका थिए। उनी अरू केटाकेटीहरू जस्तो खेल्न जाँदैनथे। सानै उमेरदेखि कथा र उपन्यास पढ्न खुब रुचि राख्ने उनको नाचगानमा पनि अलि बढी रुचि थियो।
म चाहिँ अलिकति यो गीत सङ्गीत र साहित्य भनेपछि चाहिँ केटाकेटीदेखि नै मन पराउने, अनि कथा उपन्यासको किताबहरू पढ्ने, कविताहरूलाई चाहिँ एउटा विवेचना गर्ने, व्याख्या गर्ने, अनि सानैदेखि कोर्न खोज्ने, अनि गीत सबै गीतहरू आफूले सुनेको जति गीतहरू कण्ठ पार्ने र अरूलाई सुनाउने, अरू केटाकेटीहरूभन्दा थोरै फरक खालको मेरो स्वभाव थियो।
आफूले होस सम्हालेदेखि नै गीत सङ्गीतमा खुबै रुचि राख्ने सुरेशको स्कुलको शिक्षाभन्दा पहिले नै साङ्गीतिक यात्रा सुरु भयो। स्कुलमा भर्ना भएपछि उनी पढाइमा पनि अब्बल विद्यार्थीमै गनिन्थे।
म पढाइमा कस्तो भने, मैले भनिहालेँ, म गीत सङ्गीतमा धेरै रुचि, नाच्ने गाउने, नाच्न पनि राम्रो नाच्थेँ म। अनि सानो केटाकेटी नैदेखि त्यस्तो भएपछि चाहिँ रुचि एकपट्टि भएपछि पढाइ अर्कोतिर जानुपर्ने हो, तर मेरो वास्तवमा त्यस्तो थिएन। म पढाइमा पनि एकदमै अब्बल नै थिएँ।
सुरेशको गीत संगीतप्रतिको रुचि दिन प्रतिदिन बढ्दै थियो। उता उनका बुवा रामचन्द्र अधिकारीको सपना भने छोरा पछि गएर आफ्नै कुनै व्यवसाय गरोस् अथवा सरकारी जागिरे होस् भन्ने थियो। गीत गाएर गुजारा गर्न नसकिने त्यति बेलाको सांगीतिक क्षेत्रमा कुनै पनि हालतमा छोरा लागोस् भन्ने चाहँदैनथे उनी।
र बाबुआमाको पनि एउटा चाहिँ के भने राम्रैसँग पढोस्, या त उसले आफ्नो बिजनेसमा क्यारियर बनाओस्, या त एउटा चाहिँ कुनै सरकारी नोकरीको ठुलो हाकिम ब्युरोक्रासीको चाहिँ एउटा पोर्टफोलियो लेभलमा गएर सचिव बनोस्, बरु बिग्रेछ भने नेता बनोस्, यो देशको चाहिँ नि अलि ठुलो मान्छे बनोस् अर्कै, तर गाउने कलाकार बनोस् भनेर चाहिँ बाबुआमाले इच्छा राख्दैनन्।
भनिन्छ, बाल्यकालमा जसले जुन सपना देख्छ र जुन बाटो आफैले रोज्छ त्यसलाई बदल्न असम्भव छ। सुरेशको सवालमा यो भनाइ 100% साँचो ठहरिन्छ, किनकि बुवा आमाको इच्छा नहुँदा नहुँदै पनि उनी संगीत कर्ममा लागिरहे। जीवनको गोरेटोमा अझैसम्म पनि उनी त्यही संगीत कर्मसँगै यात्रारत छन्।
गीत गाउनुमा होस् या नाटक देखाउन, सबैमा खप्पी सुरेश अधिकारी सानै उमेरमा साथी सङ्गी, शिक्षक र समाज सबैका प्रिय बनिसकेका थिए। बाबुआमाको सपना रूपी तगारोलाई समेत छिचोलेर अघि बढेका सुरेश नेपाली सङ्गीत क्षेत्रका थोरै बहुप्रतिभाशाली सङ्गीत साधकहरूमध्येका एक हुन्। आज आफू यहाँसम्म आइपुग्नुमा उनी रेडियो नेपालको then सबैभन्दा ठुलो रहेको ठान्दछन्, किनभने रेडियो नेपाल नै उनको लागि यस्तो ठाउँ बन्यो जसको जगमा उनले आफ्नो आजको जीवनघर बनाएका छन्।
गीत संगीतमा खुबै रुचि राख्ने र रेडियो नेपालका किरो नै बनिसकेका सुरेश सधैँ झैँ त्यस दिन पनि रेडियो नेपालको बाल कार्यक्रम सुन्दै थिए। कार्यक्रम प्रस्तोता वासुदेव मुनाल थिए, जो सुरेशका पनि प्रिय व्यक्तित्व थिए। त्यस दिन उनले रेडियो नेपालको आयोजनामा राष्ट्रिय बालगीत सम्मेलन हुन लागेको सूचना पाए। त्यतिखेर सुरेश मात्र 9 वर्षका थिए। बालगीत सम्मेलनमा भाग लिने उनको मनमा पनि उत्कट इच्छा जाग्यो। तर घरमा छोरा गीत संगीतमा लागेको पटक्कै मन नपराउने बुवालाई भनेर काठमाडौँ जाने सम्भव नै थिएन। त्यसैले एक दिन उनी पनौतीदेखि रत्नपार्कसम्म चल्ने बस चढेर सुटुक्क एक्लै काठमाडौँका लागि हिँडे। रेडियो नेपालको खोजीमा निस्केका 9 वर्षे बालक अन्ततः रेडियो नेपाल पुगेरै छाडे।
म धुलिखेलबाट काठमाडौँ आएर एक्लै त्यो रेडियो नेपाल भेट्टाउनु भनेको एउटा सामान्य 9-10 वर्षको बच्चाको लागि एकदमै ठुलो कुरा हो।
रेडियो नेपालभित्र उनले कहिल्यै नभेटिएका अनुहारहरूसँग साक्षात्कार गरे। सानो औपचारिक कुराकानी पश्चात उनलाई एकजना व्यक्तिले ल गीत सुनाऊ त भनेर आग्रह गरे। उनी त बाल कार्यक्रमका सञ्चालक वासुदेव मुनाल रहेछन्। उनको उक्त सवाल भुइँमा खस्न नपाउँदै सुरेशले डाँफे मुनाल साथी मेरा गीत गाई नाचिदिने बोलको गीत गाएर सुनाए। उनको स्वर र गायकी देखेर कार्यक्रम सञ्चालक मुनाल हेरेको हेरै भए।
सरासर भित्र रेडियो नेपाल सोध्दै गएर पुगिहाल्यो। वासुदेव मुनाल दाइ को हो भनेपछि सबैले देखाइदिइहाले। आफ्नो गीत फटाफट गाइदिएँ मैले। डाँफे मुनाल साथी मेरा गीत गाई नाचिदिने, प्रकृति नै माया मेरो सधैँभरि हाँसिदिने भनेर एउटा चाहिँ बच्चाले फटाफट गाएपछि दाइ ट्वाँ परेर हेर्नुभयो एकछिन।
आफ्नो बाल सुलभ रहर पूरा गर्ने उद्देश्यले मात्र रेडियो नेपाल गएका सुरेशले बाल गीत सम्मेलनमा पत्याउनै नसक्ने सफलता हासिल गरे। उक्त सम्मेलनमा उनी प्रथम भए। प्रथम भएसँगै पुरस्कार स्वरूप उनले नगद 45 रुपैयाँ पाए।
बाल कार्यक्रममा भाग लिन पनि आएँ, एउटा कम्पिटिसन थियो र त्यहाँ आएर गीत गाएँ र फर्स्ट पनि भएँ म रेडियो नेपालमा आएर।
यसरी गीत गाउँदा गाउँदै हुर्किएका उनी निरन्तरको साधनाले संगीतमा पोख्त बनिसकेका थिए। अन्ततः उनले 2045 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरे। त्यतिबेला संगीत क्षेत्रमा खुट्टा तान्नेहरूको जमात बाक्लै हुन्थे। रेडियो नेपालमा भोइस टेस्ट पास गर्न ठुलै सोर्स फोर्स लगाउनु पर्थ्यो। प्रतिभाको कदर त यदाकदा आकल झुक्कल मात्र हुन्थ्यो। त्यस्तो अवस्थामा पनि सुरेश भाग्यमानी साबित भए र त उनले कुनै सोर्स फोर्स लगाउनै परेन। उनको भोइस टेस्टको लागि गाएको गीत सुनेर त्यहाँ उपस्थित वरिष्ठ संगीतकार नातिकाजी लगायत निर्णायक मण्डलीका सबै छक्क परेका थिए।
मैले गीत गाएँ, सरर गीत गाएपछि त्यहाँ चाहिँ हुनुभएकोहरू पहिला नै एकदम छक्क पर्नु भएको थियो। त्यहाँ नाति दाई हुनुहुन्थ्यो अनि अरू कोही दाईहरू हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो, तर जस छक्क पर्नु भएको थियो।
रेडियो नेपालमा भोइस टेस्ट पास गरेपछि उनी पढ्ने नेपाल ल कलेजमा उनको गायकको रूपमा चर्चा बढ्न थाल्यो। उनको बारेमा चलेको चर्चा एक दिन उनकै कलेजमा अघिल्लो ब्याचका विद्यार्थी वीरेन्द्र राईको कानमा पुग्यो। वीरेन्द्र स्वयं गीत लेख्नुका साथै गाउँथे पनि। सुरेश आउनुभन्दा अगाडि उनी कलेजका जल्दाबल्दा गायक थिए। सुरेश आएपछि सुरेशको चर्चाले उनी ओझेलमा पर्दै गए। यो कुरा वीरेन्द्रलाई पच्ने कुरै भएन। कता कता उनी भित्रभित्रै आरिसको जलनमा पर्न थाले। एक दिन उनले साथीहरू मार्फत सुरेशलाई बोलाउन लगाए। सबै विद्यार्थी जम्मा गरी ऱ्यागिङको शैलीमा उनले सुरेशलाई भने, तिमी त खुबै राम्रो गीत गाउँछौ रे, ल मलाई पनि एउटा गीत सुनाऊ त भनेर आग्रह गरे। सुरुमा त सुरेशले गीत गाउन मानेनन्, पछि साह्रै दबाब गरेपछि उनले गीत गाएर सुनाए। सुरेशको गीत सुनेपछि वीरेन्द्रले ताली बजाउँदै तिमीमा साँच्चैकै राम्रो गायकी रहेछ भनेर प्रशंसा गरे। त्यसपछिका दिनहरूमा सुरेश र वीरेन्द्र मिल्ने साथी बने। यसरी असल साथी बन्न पुगेका वीरेन्द्र सुरेशको आवाजको फ्यान नै बनिसकेका थिए। उनी आफ्नो गीतमा सुरेशको आवाज चाहन्थे। उता सुरेश भने रेडियो नेपालमा गीत रेकर्ड गर्ने पालोको पर्खाइमा थिए। यसैबीच एक दिन वीरेन्द्रले आफ्नो एउटा रचना सुरेशको हातमा थमाइदिए। वीरेन्द्रको रचनालाई उनले संगीतको लयमा भरिदिए। वीरेन्द्र यति खुसी भए कि उनको उक्त गीत रेकर्ड गराउन रेडियो नेपालमा डेट कुरिरहने धैर्यता राख्नै सकेनन्। त्यसैले आफैले पैसा खर्चेर सुरेशको आवाजमा गीत रेकर्ड गराए। त्यो गीत थियो म मरेको पल तिमी डोली चढ्नु। निजी लगानीमा रेकर्ड गराएको भए पनि उक्त गीत रेडियो नेपालमा खुब बज्न थाल्यो।
त्यति बेला भोइस टेस्ट पास भएपछि चाहिँ रेडियोमा सर्टेन डेट दिने चलन थियो। त्यो डेटमा चाहिँ आफूले गीत बनाएर लगेर अब सङ्गीतकार रचनाकार खोजेर गीत गएर चाहिँ गर्नुपर्ने त्यो थियो। तर मैले त्यो डेटभन्दा बेगर यसको रचनाकार वीरेन्द्र राई, म मरेको पल तिमी डोली चढ्नु भन्ने गीतको रचनाकार, उनले चाहिँ आफ्नो पकेटबाट पैसा दिएर प्राइभेट रेकर्डिङ गराएका थिए यो गीत भन्ने चाहिँ।
म मरेको पल तिमी डोली चढ्नु, म मरेको पल तिमी डोली चढ्नु, हर्षाश्रु झर्दै रोए जस्तो गर्नु, दुखे जस्तो गर्नु, म मरेको पल तिमी डोली चढ्नु।
यसरी म मरेको पल गीतबाटै अप्रतिम लोकप्रियता पाएका सुरेशले 50को दशकको मध्यतिर आफ्नै संगीत र गायनमा गीती संग्रह नै निकाले श्रेया। आल्बमभित्रका एक धरको सिन्दूर त के हो र, झट्टै गोरी, पनौती लगायतका सबै गीत श्रोताहरूले खुब मन पराए।
यी गीतहरूले पाएको लोकप्रियतापछि सुरेशले संगीत सृजनालाई मूल कर्मथलो बनाउने निदो गरे, किनभने उनलाई संगीत क्षेत्रमा टिकिरहनु थियो, सँगै महँगीले भरिएको काठमाडौँको छाक टार्नु थियो। त्यति बेला गायक बनेर रोजीरोटी चलाउन मुस्किल थियो, बरु संगीत सृजना गर्नेहरूको राम्रो कमाइ हुन्थ्यो। त्यसैले सुरेशले पनि संगीत सृजनातिरकै गन्तव्य रोजे।
सङ्गीतकार म एउटा प्रोफेसनको रूपमा मेरो सङ्गीत विधा सफल हुँदै गयो र गायकको रूपमा मान्छेले मन पराए पनि म टिकाउ गायक बन्न सक्छु भन्ने कुरो मैले लक्षण त देखाएँ, तर बिकाउ गायकको कतै पनि चाहिँ नि लक्षण आएन। र जुन कुरा प्रोफेसनल्ली तपाईँ स्ट्रङ हुन सक्नु भएन भने तपाईँले त्यो विधालाई सधैँभरि एउटा भारको रूपमा बोकेर हिँड्न सक्नुहुन्न। अनि एउटा यदि तपाईँले चाहिँ नि आफ्नो विधालाई लिएर जानुपर्छ भनेदेखि जुन एउटा व्यावसायिक सफलता तपाईँको विधाले प्राप्त गर्नुपर्छ, त्यसमा चाहिँ लक्किली मेरो सङ्गीतले चाहिँ लिइदियो।
आज आएर सुरेशलाई लाग्छ आफूले त्यतिखेर गरेको निर्णय एकदमै सही थियो, किनभने यस बीचमा उनी संगीत क्षेत्रमा लोभ लाग्दो नाम र आफ्नो बेग्लै पहिचान बनाउन सफल छन्। उनलाई लाग्छ गायनमा मात्र लागिरहेको भए के थाहा पहिले नै गुमनाम भइसक्थे कि।
मान्छेको जातै असन्तोषी हुन्छ, त्यसमाथि हरेक गायक गायिका वा सङ्गीतकारको एउटै ठुलो सपना हुन्छ, चलचित्रको पार्श्व गायन वा सङ्गीत। सुरेश अधिकारी पनि प्लेब्याक सङ्गीतकार बन्न चाहन्थे। उनको त्यो सपनामा ब्रेक थ्रु बनेर आए निर्माता तथा अभिनेता अमित ढुङ्गाना।
अभिनेता अमित ढुङ्गानासँग सुरेश अधिकारीको परिचय भिडियो चलचित्र जाली रुमाल निर्माणको सिलसिलामा भएको थियो। त्यही समयदेखि अमित सुरेशको सङ्गीतको फ्यान थिए। उनी सुरेशलाई भन्ने गर्थे, भविष्यमा मैले फिल्म बनाएँ भने तिमीलाई सङ्गीतकार बनाउँछु। नभन्दै विक्रमसम्म 2058 सालमा अमितले नेपाली चलचित्र माया नमार बनाए। आफ्नो वचनको उनी पक्का निस्किए। अमितले आफ्नो चलचित्र माया नमारको 5वटा गीतमा सुरेशलाई सङ्गीत सृजना गर्न अनुबन्धित गरे। अमितले दिएको अवसरको सुरेशले सही सदुपयोग गरे। संगीत सृजनामा उनले खुब मन लगाए। नभन्दै मुगलिन पारी तरेर गण्डकी, टिकुली हाई मेरो टल टल, सुसेलीले बसन्तलाई डाकु डाकु लाग्यो लगायत 5वटा गीत सुपरहिट भइदियो। त्यसपछि नेपाली पार्श्व संगीतमा सुरेश युगको प्रारम्भ भयो। चलचित्र संगीतमा उनको एक छत्र राज चल्न थाल्यो।
2058 सालमा नायक अमित ढुङ्गानाले एउटा चलचित्र निर्माण गर्नुभयो माया नमार। त्यो माया नमारमा उहाँले सोचेको जस्तै सुरेश अधिकारीलाई एउटा सङ्गीतको ब्रेक दिनुभयो र त्यो ब्रेकमा उहाँले गीतहरू जुन खालको रोज्नुभयो त्यो गीतहरू 5वटा गीतहरू हिट भए। मुगलिन पारी तरेर गण्डकी, हैन, टिकुली है मेरो टल टल टल्किनलाई, सुसेलीले बसन्तलाई डाको डाको जस्तो, अनि त्यसपछि सलल मलेबाको, अनि के सोचे थिए जिन्दगीमा के के भयो आज, यी सबै गीतहरू हिट भए।
पहिलो चलचित्र माया नमारपछि उनको डिमान्ड यसरी बढ्यो कि त्यसपछिका दिनहरू हरेक दिन नयाँ नयाँ गीतहरूमा संगीत सृजना गर्नु उनको दैनिकी बन्न थाल्यो। त्यस्तो चटारोमा पनि उनले काम चलाउ काम गरेनन्। हरेक गीतलाई खुब मेहनतले सिँगार्थे उनी। त्यसैले उनका गीतहरू श्रोता दर्शकको जिब्रोमा तुरुन्त झुन्डिहाल्थ्यो। गायकबाट संगीतकार बनेका सुरेश बेला बखत शब्द रचना पनि गर्थे। उनले रचेका अधिकांश गीत हिटमा दरिए, चाहे त्यो हेमन्त शर्माले गाएको थाप न थाप हातैमा होस् या आस्था रावतले गाएको चौबन्दीमा पटुकी र जुम्के बुलाकी।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
गीतकारले गीत लेख्नु अगाडि कसको लागि गीत लेख्दैछु भनेर हेक्का राख्नुपर्ने उनको भनाइ छ। त्यसैले त उनको गीत हरेक पक्षबाट उत्कृष्ट हुन्छन्। उनका गीतमा शब्द, स्वर र सङ्गीत यी तीनवटै विधाको उत्कृष्ट संयोजन त हुन्छन् नै। उनी आफ्ना गीतहरूमा नेपाली समाजको भोगाई, नेपाली कला संस्कृतिलाई पनि सकेसम्म मिसाउँछन्। यही नै उनको सङ्गीतको मौलिक पहिचान हो।
भनौँ न, आज 12 हाते पटुकीको कुरा गर मायालु भन्ने गीतमा चाहिँ जसरी हाम्रो एउटा सांस्कृतिक कुराहरू आएर हैन, हाम्रो क्षमताको चाहिँ नि बयानहरू त्यसमा छ नि, हैन, देखि लिएर अब अहिले त्यस्तै चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, हैन, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ भन्ने एउटा विचार उत्तेजक कुराहरू, हैन, देखि लिएर त्यस्ता एउटा सामाजिक सन्देश चाहिँ मैले एउटा सङ्गीतकार भएर गीतकारकोमा हेर्दाखेरि मैले धेरै पाउँछु।
रहरै रहरमा सङ्गीत क्षेत्रमा लागेका सुरेशले 3 दशक यही क्षेत्रमा बिताइसकेका छन्। अझै कति समय यही क्षेत्रमा बित्छ भन्ने उनलाई यकिन छैन, किनकि जीवनको कुनै भर हुँदैन भन्ने उनलाई राम्रोसँग थाहा छ। जीवन पर्यन्त सङ्गीत कर्म नछोड्ने अठोटमा उनी भीष्म जस्तै अडिग छन्।
साङ्गीतिक क्षेत्रमा लोभलाग्दो सफलता पाउँदै गएका सुरेश साङ्गीतिक कर्ममा यति व्यस्त हुँदै गए कि उनी विवाह नै नगर्ने सोचमा पुगिसकेका थिए। विवाहपछिको पारिवारिक बन्धन उनको सङ्गीत कर्मको तगारो बनिदेला कि भन्ने उनको मनमा आशंका थियो। तर आमा बुवाको करकापको अघि उनी नतमस्तक भए र आमा बुवाले नै खोजिदिएको केटीसँग विवाहको लागि राजी भए। अनि अन्ततः विक्रम सम्वत 2052 सालमा ललितपुरको गोदावरीकी सङ्गीता खड्कासँग उनी विवाह बन्धनमा बाँधिए।
घरमा विवाहको लागि आमा बुवाले धेरै कर गरे पनि आमा बुवाको मन राख्न उनी केटी हेर्न जान राजी भए। तर केटी मन परेन भनेर कुरा टारिदिन्छु भन्ने उनको योजना थियो। जब उनले सङ्गीतालाई पहिलोपटक देखे, उनको सोच नै बदलियो। असाध्यै रूपवती सङ्गीताको रूपरङ देखेरै आकर्षित भएका सुरेश झन् उनको सरल व्यक्तित्वबाट अझ बढी प्रभावित भए र सङ्गीतासँग विवाह गर्न उनी तुरुन्तै राजी भए। नभन्दै विक्रम सम्वत 2052 वैशाख 7 गते सुरेश र सङ्गीता विवाह बन्धनमा बाँधिए।
उहाँलाई अब हेर्दाखेरि देख्दाखेरि त्यस्तो नाइ भन्ने उहाँको रूप पनि थिएन। त्यहाँमाथि मेरो बुवा आमाले चाहिँ धेरै कुराहरू हेरेर मात्रै बिहा गर्ने प्रस्ताव लिएर आउनुभएको थियो भने एउटा असल छोराको भूमिका बुवा आमाको प्रस्तावलाई नकार्ने हुँदैन थियो। त्यहाँमाथि जुन प्रस्ताव लिएर आउनुभएको थियो त्यो राम्रो पनि थियो, मैले इन्कार गर्नुपर्ने काहीँ पनि ठाउँ थिएन, मैले इन्कार गरिनँ।
उता सङ्गीता पनि आमा बुवासँगै मामा घर आएकी थिइन्। तर यसपटक उनलाई मामा घर लैजानुको उद्देश्य अर्कै रहेको उनले मामा घर पुगेपछि मात्र थाहा पाइन्। मामा घरमा त उनलाई हेर्नको लागि केटा पक्षलाई बोलाएका रहेछन्। आमा बुवाको कुरा टार्न नसक्ने सङ्गीता चुपचाप विवाहको लागि राजी पनि भइन्। तर आफ्नो हुनेवाला श्रीमान गायक सुरेश हुन् भन्ने सङ्गीताले धेरै पछि मात्र थाहा पाइन्।
त्यतिखेर मैले मेरो लाइफ पार्टनर यस्तो हुनुपर्छ भन्ने मेरो सोच्न सानै थिएँ म, मैले सोचिनँ। मेरो बुवा आमाले जेमा ओके गर्नु म त्यसैमा मैले पनि ओके गरेँ।
हुनेवाला श्रीमान गायक भन्ने थाहा पाएपछि उनको गीत खोज्दै सुन्न थालेकी सङ्गीता अहिले पनि सुरेशको बिग फ्यान रहेको बताउँछिन्। यसरी भाग्यले जुराएका विवाह बन्धनमा बाँधिएका अधिकारी दम्पतिले सहयात्राको 22 वसन्त पार गरिसकेका छन्। सङ्गीता हाल एउटा गैर सरकारी संस्थामा कार्यरत छिन्। सुरेशलाई साङ्गीतिक क्षेत्रबाटै फुर्सद छैन। श्रीमानको कामलाई राम्ररी बुझेकी सङ्गीतालाई श्रीमानप्रति कुनै गुनासो छैन। एउटी पत्नीले आफ्नो पतिमा खोज्ने प्राय सबै गुण सुरेशमा रहेको सङ्गीता बताउँछिन्।
त्यसमाथि पनि हरेक परिस्थितिमा धैर्य गर्न सक्ने श्रीमानको बानी सबैभन्दा धेरै मनपर्ने उनको कथन छ।
धैर्य गर्न सक्ने, जति सके पनि गर्न सक्ने स्वभाव मनपर्छ।
अधिकारी दम्पतिका अहिले दुई सन्तान छन्, जेठी छोरी श्रेया अधिकारी अनि कान्छी छोरी अविशा अधिकारी। श्रेया हाल अध्ययनको सिलसिलामा अस्ट्रेलियामा छिन्। अविशा भने बुवालाई नै पछ्याउँदैछिन्। उनी अहिले भोकल क्लास लिँदैछिन्। घरमा पनि फुर्सद मिल्यो कि गिटार समातेर बुवासँग बसिहाल्छिन् उनी। मिठो स्वरकी अविशा छिट्टै नै बुवासँग मिलेर गीत गाउने तयारी गर्दैछिन्।
लहराउने जुनको माया सम्झिनु, नबिर्सनु है साथी खोला सुसाउने देश।
नबिर्सनु है साथी खोला सुसाउने देश। विदेशी झिलमिल भन्दा पाखा पखेरु।
घरमा पनि बच्चैदेखि गीत बज्दै आइरहेको, सुन्दै आइरहेको कारणले चाहिँ र जेनेटिक्सले हो कि के हो, आफ्नै भित्रको एउटा इच्छा, मलाई चाहिँ सिङ्गर नै हुन मन छ।
नेपाली संगीत क्षेत्रका सुरेश अधिकारीको आज छुट्टै उचाइ छ, तर उनमा घमण्ड रत्तीभर छैन। उनको त्यही सरल व्यक्तित्वले उनी सर्वप्रिय छन्। सुरेशसँग लामो समयदेखि सांगीतिक सहकार्य गरिसकेका वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बरालको नजरमा सुरेश संगीतका त्रिवेणी हुन्, किनभने स्वर, शब्द र संगीत सबैमा सुरेश अब्बल पाउँछन् उनी।
आफै अति सुन्दर गीत लेख्ने गीतकारको रूपमा मैले उहाँलाई पाएको हुँ। थुप्रै चलचित्रमा वा बाहिर एल्बमहरूमा पनि उहाँका शब्दहरू छन् र ती शब्दहरू एकदमै मन छुने किसिमका छन्। त्यसपछि अर्को व्यक्तित्व सङ्गीतकार व्यक्तित्व भयो। त उहाँको सङ्गीतमा मैले एकदमै मेलोडियस सङ्गीत पाउँछु उहाँको। र त्यो सँगसँगै त्यो आफ्नो विशेष ज्ञान, सैद्धान्तिक ज्ञान राम्रो भएको मान्छे पनि भएको हुनाले आफ्नो भित्रबाट जुन सङ्गीत फुर्छ नि, बाहिर निस्किन्छ नि, त्यसलाई व्यवस्थापन गर्ने क्षमता पनि सुरेश अधिकारीमा अत्यन्त बलियो छ र उहाँ आफै अत्यन्त राम्रो स्वरको धनी गायक पनि हुनुहुन्छ।
समकालीन साथी संगीतकार बसन्त सापकोटाको बुझाइमा पनि सुरेश कर्ममा अब्बल र व्यवहारमा सरल व्यक्तित्व हुन्। शब्द, संगीत र सुरलाई पूर्णतः न्याय गर्न सक्ने खुबी भएका थोरै प्रतिभामा पाउँछन् उनी सुरेशलाई। साथीको लागि ज्यानै दिन तयार हुने सुरेशको मित्रताप्रति गर्व गर्छन् उनी।
ल आज चाहिँ यसो मुड चल्यो, आज चाहिँ घुम्न चाहिँ नेपालगञ्जतिर पुगौँ न भन्यो भनेदेखि चाहिँ ए हो र मेरो भोलि रेकर्डिङ छ अथवा मेरो एकछिनपछि काम छ होइन कि ल जाउँ नि त त्यसो भनेर नेपालगञ्ज पुगिदिनुहुन्छ क्या, त्यस्तो खालको चाहिँ मान्छे।
सुरेशलाई अहिले पनि लाग्छ रेडियो नेपालमा बाल कार्यक्रम नभइदिएको भए के हुन्थ्यो होला। त्यसका सञ्चालक वासुदेव मुनालको ठाउँमा अरू नै हुँदो हो त आजको सुरेश अधिकारी कहाँ हुन्थे होला। अझ महत्त्वपूर्ण कुरा त वासुदेव मुनालको सूचनालाई पछ्याउँदै 9 वर्षको उमेरमै पनौतीदेखि सिंहदरबारसम्मको बस यात्रा गर्ने साहस नगरिदिएको भए आज उनको गन्तव्य कहाँ पुगेको हुन्थ्यो होला। तर भनिन्छ नि, जे हुन्छ राम्रैकै लागि हुन्छ। त्यसैले भन्न सकिन्छ सुरेशको जीवनमा पनि जे भयो राम्रै भयो।
नजाने नि टुक्क गाँस्न आउँछ, मलाई टुक्क गाँस्न आउँछ। मारुनी र समलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ संगीतकार सुरेश अधिकारीलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी दिनमा यसरी नै अर्का एक महान हस्तीलाई जुम इन गरेर नियाल्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।